कञ्चनपुरमा स्थापित महाकाली सुगर मिल र भागेश्वर सुगर मिलले नेपाल सरकारलाई झन्डै एक वर्षमा चिनी उत्पादनमा भ्याट अनि टिडिएस अनि मोलासिस र उहाँहरूले उत्पादन गर्ने स्पिरिटमा मात्रै झन्डै 100 करोड रुपियाँ उहाँहरूले नेपाल सरकारलाई कर तिरिराख्नु भएको छ। यसरी एक एक अरब कर तिर्ने उद्योग, एक एक अरब उद्योग तिर्नका लागि उत्पादन गर्ने किसानलाई सरकारले 1 अरब आफ्नो ढुकुटीमा पाएर त्यसको 1% पनि दिने हो भने 1 करोड हुन्छ, 10% दिने हो भने 10 करोड हुन्छ। 10 करोड किसानलाई अनुदान दिएर झन् उखुलाई उत्पादन गरेर अझै चिनीलाई बढी उत्पादन गरेर अझै ट्याक्सलाई अझै बढाएर अझै मुलुकलाई चाहिँ राजस्व सङ्कलनमा अझै अगाडि बढाउन सकिन्थ्यो। तर उहाँहरू उद्योगलाई पनि धराप पार्न चाहनुहुन्छ, किनभने उहाँहरूलाई उद्योगले कुनै पनि कमिसन दिएको छैन, किसानले कुनै पनि कमिसन दिएको छैन। आज पनि तपाईँ हेर्नुहोस्, उखु उत्पादन गर्ने किसानहरूलाई मलको समस्या छ, बिउ बिजनको समस्या छ। नेपालमा कुनै पनि उखु अनुसन्धान केन्द्र छैन। नेपाललाई चाहिने उखुको बिउ पनि हामीले भारतबाट ल्याउनु पर्ने हुन्छ। त्यसका लागि ल्याउने पनि नेपाल सरकारले कुनै व्यवस्था गरेको छैन। त्यो पनि चोरी पैठारी गरेर ल्याउनु पर्ने हुन्छ, पुलिसलाई हात जोडेर ल्याउनु पर्ने हुन्छ, भारतीय प्रहरीलाई हात जोडेर ल्याउनु पर्ने हुन्छ। त्यसकारण अहिले सरकारले यसरी अरबौँ रुपियाँ ट्याक्स लिनका लागि प्रभावित गर्ने किसानलाई आज उहाँहरूले नै उत्पादन गरेको करबाट उहाँहरूलाई नै दिनुपर्ने रकममा जुन सरकारले कन्जुसाइ गर्दैछ, भ्रष्टाचारमा लिप्त मन्त्रीहरू आज हामीले देख्दैछौँ, काहीँ 70 करोड फेला पर्दैछ, काहीँ 80 करोड फेला पर्दैछ र सरकार गलत बाटोतर्फ हिँड्दैछ। किसानलाई जुन किसिमले आन्दोलित यो सरकारले गर्दैछ, यसको प्रतिफल यो नेतृत्व, यो जुन सुकै सरकार पार्टीको नेताले नेतृत्व गर्दैछ, उसले यसको चाहिँ खामियाजा भोग्नुपर्नेछ। छिट्टै किसानले यसको चाहिँ प्रतिवाद गर्नेछन् र यसका सडकमा अहिले हामी आन्दोलित छौँ र अब सडकबाट यसको उत्तर आएन भनेपछि मतबाट यसको जवाफ दिने कुरा हामी किसानका तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।